अगाडिको पार्टमा हामीले त्यस तक्लु बुढोलाई रोमनले तैँले मलाई इन्फर्मेसन दिनस् भने म तेरो छोरालाई मारिदिन्छु भन्ने धम्की दिन्छ र यदि इन्फर्मेसन मलाई दिन्छस् भने ब्लड फ्याङ्स ग्रुपबाट तेरो ज्यान बचाउनु मेरो जिम्मा भयो, चोइस is yours भनेर भनिदिन्छ। अब हामी हाम्रो कथामा एउटा घरलाई देख्न सक्छौँ जहाँ भित्रबाट केही कुराकानी गरेको आवाज सुनिन्छ। के यो कुरा साँचो हो त? त्यहाँ एउटा केटा हतारिँदै भन्छ, हो हजुर, त्यहाँ होटलमा भएका हाम्रो ग्रुपलाई एक्लै डिफिट गर्यो रोमन डिमित्रीले। अब त डिमित्री नाइट्सहरू पनि यस विषयमा एक्सन लिन थालिसके, अब हामी खतरामा छौँ। त्यहाँ हामी देख्छौँ ब्लड फ्याङ्स ग्रुपको लिडरलाई। लिडर भन्छ, म यो कुरा विश्वास गर्न सक्दिनँ, यसमा पनि कुनै तर्क छैन कि रोमन डिमित्रीले एक्लै सबैजनालाई हराउन सक्छ भनेर। हामी यस डिमित्रीलाई सजाय दिएर हाम्रो शक्ति प्रदर्शन गर्न लागेका थियौँ, जहाँ त्यस्तो मान्छेले हाम्रो सम्पूर्ण एउटा समूहलाई मारिदियो जुन मान्छे एउटा रोयल सोर्सम्यानसिपबाट रिजेक्टेड भएको थियो भन्दै सोच्दै भन्छ। लिडर भन्छ, अहिले रोमन डिमित्री कहाँ छ? त्यो केटा भन्छ, रोमन अहिले डिमित्रीको क्षेत्रबाट बाहिर गइसक्यो, उसले ड्यू अफ डाउनबाट इन्फर्मेसन पाइसक्यो होला, त्यही पनि आफ्नै तरिकाबाट। लिडर भन्छ, रोमन हामीहरूलाई नै खोजिरहेको छ, त्यसको यत्रो हिम्मत कि हाम्रो यो मुख्य ठाउँमा पनि एट्याक गर्ने, त्यो पनि आजै। त्यो लिडर आत्तिँदै डराउँदै भन्छ, भेला गर हाम्रो सबै मान्छेहरू तुरुन्तै। त्यो केटा यस सर हुन्छ भन्छ। लिडर भन्छ, हामी त्यस रोमनलाई पहिले नै मार्नुपर्छ, डिमित्री नाइटसँग सम्पर्क हुनुभन्दा अगाडि नै हामी त्यस घमण्डीलाई आफै सम्हाल्नुपर्छ। लिडर सोच्दै भन्छ, रोमन डिमित्री, तैँले कसरी सोचिस् ब्लड फ्याङ्स ग्रुपलाई छुन? आज म तँलाई तडपाई तडपाई मारेर तेरो शरीरलाई यो होटलमा सजाएर राख्छु, त्यसपछि सुरुवात हुन्छ फेरि ब्लड फ्याङ्स ग्रुपको नाम चारैतिर। अब नेक्स्ट सिनमा हामीलाई लरेन्स सहरलाई देखाइन्छ जहाँ एउटा मिटिङ चलिरहेको हुन्छ। त्यसभित्र एकजना मान्छे भन्छ, बार्को फ्यामिलीले के गर्दैछन्? मलाई लाग्छ तिनीहरूले आफ्नो निर्णय लिइसके होला। बाहिर एउटा हल्ला यो छ कि बार्को फ्यामिलीले धेरै मात्रामा गोल्ड ब्याङ्कबाट ऋण लिएका छन्, जसको एउटै मात्र कारण छ कि तिनीहरू युद्धका लागि तयार हुँदैछन्। त्यहाँ बसेको मध्ये अर्को मान्छे भन्छ, यो त अब युद्ध सुरु भएपछि मात्र थाहा हुन्छ, तर अहिले नै हामी हाम्रो सैन्य शक्तिलाई बढाउनु पर्छ उनीहरूभन्दा अगाडि। नेक्स्ट सिनमा हामी हाम्रो फ्लोराको बुवालाई देख्छौँ। उहाँ सोच्दै भन्नुहुन्छ, म बुझ्न सक्छु, युद्धलाई हामी टार्न सक्दैनौँ। मैले यस्तो आशा गरेको थिइनँ जबसम्म बार्कोबाट त्यस्तो खालको दस्तावेज आउँदैन। त्यहाँ बसेको अर्को मान्छे भन्छ, मैले पनि सोचेको थिइनँ सेन्ट्रल गभर्मेन्टले बार्कोलाई सहयोग गर्छ भनेर। यही कुरा चल्ने हो भने हामीले हाम्रो जमिन बार्कोलाई दिनुपर्छ। त्यहाँ अर्को बुढो रिसाउँदै ठुलो स्वरले भन्छ, हामी हाम्रो जमिन जसरी पनि जोगाउनुपर्छ। हामी लरेन्सको जीवन भनेको यहाँ रहेको उब्जाउ जमिन हो, तर हाम्रो पूर्वजले बार्कोबाट ऋण लिएको जसको भुक्तानी गर्नुपर्ने देखिन्छ यो प्रतिज्ञा पत्रबाट। बिचमा एउटा मान्छे कुरा काट्दै भन्छ, यसमा कुनै तर्क छैन कि त्यो दस्तावेज साँचो हो भनेर। अर्को मान्छे भन्छ, तर यसमा केन्द्रीय सरकारको पनि सहमति छ। फेरि त्यो मान्छे भन्छ, तिनीहरू केही कुराहरू मिलाउँदैछन् हाम्रो पछाडि बसेर। यसरी कुराहरू गर्दै गरेका हुन्छन्। त्यतिखेर एकजनाको बोली सुनेर सबै त्यतातिर हेर्न थाल्छन्। त्यो सबै कुरा छोड, पछि के हुन्छ थाहा छैन, तर जे भए पनि कुनै पनि हालतमा हामी हाम्रो जमिन दिने छैनौँ। म जसको लागि हामी हाम्रो सबै फ्यामिली मिलेर त्यसको सामना गर्नेछौँ। यदि बार्को हाम्रो कुरालाई समर्थन गर्दैन भने हामी हाम्रो एबिलिटीमा भर पर्नुपर्छ। त्यसैले मैले मिलाएको थिएँ बिहेको प्रस्ताव डिमित्री फ्यामिलीसँग। त्यहाँ एउटा मान्छे आशलाग्दो पारामा भन्छ, ए हो त, हामीसँग डिमित्रीहरू छन्, जुन फ्यामिली उत्तरी क्षेत्रमा एउटा सम्पन्न र नाम चलेको फ्यामिली हो। बार्को हामीलाई जति ऋण मागे पनि डिमित्री फ्यामिलीको सम्पत्तिभन्दा बढी माग्न सक्दैन। फ्लोराको बुवा भन्नुहुन्छ, सायद त्यस्तै भए ठिक होला। मैले त्यही भएर मेरो छोरीको बिहेको प्रस्ताव डिमित्री फ्यामिलीसँग राखेको थिएँ। अर्को मान्छे भन्छ, हजुरले एउटा राम्रो निर्णय लिनुभएको छ, एउटा लर्ड भएर, त्यसैले आफैले आफैलाई दोष नदिनुहोस्। त्यसपछि हाम्रो लेडी फ्लोरालाई देख्छौँ जो डराउँदै त्यस मिटिङ रुमभन्दा अगाडि आएर भन्छन्, म कसरी भनौँ यो कुरा, अब म कसरी मुख देखाउनु बुवालाई, जबकि म्यारिज कन्ट्र्याक्ट टुक्रिसक्यो। फ्लोरा सोच्दै भन्छन्, होइन, यो मेरो जीवन हो, कोही कसरी मेरो जीवनको बारेमा निर्णय गर्न सक्छन्, त्यो पनि त्यस्तो मान्छेसँग, त्यही पनि मेरो बुवाको योजना, मेरो फ्यामिलीको भविष्य भन्दै फ्लोरा सोच्न थाल्छिन्। फेरि एकछिन पछाडि फ्लोरा भन्छन्, ठिक छ, अब म भनिदिन्छु।
अनि चिच्याउँदै भन्छन्, म मेरो सम्बन्ध सोच्न सक्दिनँ त्यस्तो मान्छेसँग जुन मान्छेको लागि मेरो कुनै फिलिङ्स नै छैन। त्यतिखेर एउटा सिपाही हतारमा my lord भन्दै त्यहाँ आउँछ। त्यो सिपाही फ्लोरालाई अगाडि देखेर अभिवादन मिस फ्लोरा भन्छ। मिस फ्लोरा पनि छक्क पर्दै ठिक छ भन्छन्। त्यो सिपाही चिच्याउँदै भन्छ, "My lord, it's an emergency."